चाहिँ हृदयेन्द्रलाई मेरो अनुरोध के हो भने तपाईँ चाहिँ राज संस्थावादी अभियानको तीन चारवटा प्रवृत्तिसँग सचेत रहनुहोस्। एउटा चाहिँ आँखा चिम्लेर जय जयकार गर्ने प्रवृत्ति, राजा ज्ञानेन्द्रलाई बिगारे पनि यसैले हो, जे भए पनि ठिक छ महाराज भनिदिने, भुइँचालो गए पनि ठिक छ महाराज भन्ने, भूकम्प गए पनि के अरे पहिरो खसे पनि ठिक छ महाराज, बाढी गए पनि ठिक छ महाराज, मान्छे परे पनि ठिक छ महाराज, फेरि जन्मिहाल्छ भन्ने टाइपका चाकडीबाज भए।
बाढी आए
एउटा त्योसँग सचेत रहनुहोस्। अर्को मौसमी राजावादीहरू, सम्भावना देखियो सडकमा निस्किने, सम्भावना देखेन फेरि दुलामा लुक्ने, यसबाट सचेत रहनुहोस्। तेस्रो भनेको राज संस्था फर्काउँछु भने दरबारमा पैसा माग्न जानेहरू सबभन्दा घातक यिनीहरू हुन्। यो प्रवृत्तिसँग चाहिँ तपाईँ सचेत रहेर तपाईँले चाहिँ जनतासँगै हातेमालो गर्नुपर्छ। हेर्नुहोस्, जति तपाईँ जनताको बिचमा जानुहुन्छ, जति जनतासँग हातेमालो गर्नुहुन्छ, त्यति नै जनताले प्रष्ट रूपले बुझ्ने कुरा के हो भने राज संस्था भनेको त हामीलाई सिकाइएको जस्तो निरङ्कुश र तानाशाही संस्था होइन रहेछ, यो त जनतासँग हातेमालो गर्ने संस्था रहेछ। हामीले गलत बुझ्यौँ, हामीलाई गलत बुझाइयो, हामीले चाहिँ ठुलो गलती गऱ्यौँ भनेर जनताले रियलाइज गरेपछि त्यही जनता तपाईँलाई स्थापित गर्न सडकमा आउँछ। त्यही भएर जनतासँगको हातेमालो नछोड्नुहोस्। बाँकी यी चाहिँ नि अवसरवादी राज संस्थावादीहरू, यो चाहिँ नि आँखा चिम्लेर जय जयकार गर्ने राज संस्थावादीहरू, यो चाहिँ पैसा दियो भने राज संस्था फर्काइदिन्छु, आन्दोलन गर्छु, पैसा दिएन भने राजाको पक्षमा एक शब्द पनि बोल्दिनँ भन्ने यस्ता काइते राज संस्थावादीहरूसँग चाहिँ भएर जोगिएर बस्नुहोस्।
सचेत